सन् 2006 को विश्वकप अन्तर्गत सेमी फाइनलको खेलमा जर्मनी विरुद्ध अर्जेन्टिनी खेलाडीहरू मैदान उत्रिँदै गर्दा बेन्चमा सीमित बनेका थिए लियोनल मेसी। प्रशिक्षकले बेन्चमा राखेपछि निराश मुद्रामा एकातिर जुत्ता फालेर आफ्नो लामो कपाल पछाडि लुक्ने गरेका उनै मेसी अहिले विश्व च्याम्पियनका रूपमा विश्व फुटबल जगतकै उदाहरणीय बनेका छन्। अघिल्लो विश्वकपबाट अर्जेन्टिनालाई विश्व विजेता बनाउन सफल बनेका मेसीले अझै पनि एउटा पहाड चढ्न बाँकी छ, अर्को एउटा रेकर्ड तोड्न बाँकी छ। तर त्यसका लागि भने उनले आगामी वर्ष अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने विश्वकप खेल्नुपर्ने हुन्छ। जबकि अर्जेन्टिना विश्वकपका लागि छनौट भएपछि अहिलेको मुख्य प्रश्न भनेकै 37 वर्षीय स्टार मेसीले आफ्नो छैटौं विश्वकप खेल्छन् कि खेल्दैनन् भन्ने हो। मेसी आगामी विश्वकप खेल्ने वा नखेल्ने विषय अन्यलमै रहँदा साबिक विजेता अर्जेन्टिनाले उबिना पनि सफलता हासिल गर्न सक्छ भनेर प्रमाणित गरिदिएको छ। एडक्टर मांसपेशीको चोटका कारण टोलीबाट बाहिर रहेका मेसीले विश्वकप खेलेमा अर्को एउटा इतिहास रच्ने मौका पनि छ। 8 पटकका बालन डिओर विजेता मेसी जर्मनीका मिरोस्लाभ क्लोजलाई उछिनेर विश्वकप इतिहासको सर्वाधिक गोलकर्ता बन्न सक्छन्, जसका लागि 4 गोलको मात्र खाँचो छ। हालसम्म मेसीले विश्वकपमा 13 गोल गरिसकेका छन्। विश्वकपमा सबैभन्दा धेरै खेल खेल्ने खेलाडी, सर्वाधिक धेरै खेलमा सहभागिता जनाउने कप्तान र दुई पटक गोल्डन बल पुरस्कार जित्ने एकमात्र खेलाडी हुन् मेसी, जसको नजर अब जर्मन खेलाडी क्लोजको रेकर्डमाथि छ। 4 पटकको विश्वकपमा 24 खेल खेलेर 16 गोल गरेका क्लोजलाई उछिनेमा मेसी सर्वकालीन महान विश्वकप गोलकर्ताको रूपमा समेत स्थापित हुनेछन्। 2006 को हृदय विदारक हार, 2010 को निराशा, 2014 को पीडादायक अन्तिम हार र 2018मा फ्रान्ससँगको पराजय खेपेका मेसीले कतार विश्वकपमा भने एउटा इतिहास रचे। 2022 को अन्त्यतिर कतारको लुसेल स्टेडियममा मेसीको त्रासदीको अन्त्य भयो। फ्रान्स विरुद्ध 6 गोलको थ्रिलरपछि पेनाल्टीबाट खेल टुङ्गिँदा मेसीले अन्ततः त्यो प्रतिष्ठित ट्रफी हातमा पारेरै छाडे। समग्रमा तेस्रो पटक विश्व विजेता बनेको अर्जेन्टिनाले त्यसबेला 36 वर्षको प्रतीक्षालाई समाप्त गर्दै विश्वकपको उपाधि जितेको थियो। ढल्कदो उमेरका मेसी 2026मा विश्वकप मञ्चमा उभिए भने उनी पाको उमेरका खेलाडी मध्ये एक हुनेछन्। मेसी आफ्नो छैटौं विश्वकपमा सहभागी हुने करिब करिब पक्का जस्तै रहेकोमा उनका पूर्व सहकर्मी तथा अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनी पनि ढुक्क छन्। यदि उनले विश्वकप खेलेमा एक अभूतपूर्व उपलब्धि पनि हासिल हुन सक्नेछ। उनी सर्वाधिक धेरै 6 पटक विश्वकपमा सहभागी हुने खेलाडी बन्नेछन्। हुन त मेसीका चिर प्रतिस्पर्धी मानिने क्रिस्टियानो रोनाल्डो पनि उनीसँग विश्वकपको सहभागितालाई बराबरी गर्न सक्छन्। विश्वकपमा 8 गोल गरे पनि उपाधि जित्न नसकेका रोनाल्डोले पनि आगामी वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकप खेल्ने सम्भावना प्रबल छ। उनी पनि विश्वकप मैदानमा उत्रिए मेसी जस्तै पाका खेलाडी बन्नेछन्। रोनाल्डोले पनि अहिलेसम्म 5 विश्वकप खेलिसकेका।